हेलो गाइज, हेलो। आज हामी भार्से देउरालीमा छौँ है। आज साथीहरू, आज भार्से देउरालीको पार्क तपाईँले हेर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। भार्से देउराली धेरै राम्रो छ है साथीहरू। यहाँ हेर्नु यो पार्कको दृश्य, धेरै राम्रो दृश्य देख्न सक्नुहुन्छ तपाईँले। वरिपरि हावा लागेको अवस्था छ, धेरै राम्रो पार्क छ यहाँ। हजुरहरू पनि भिजिट गर्न आउन सक्नुहुन्छ। बाटो अफरोड बाटो छ, उकाली ओह्राली छ, बाइकमा आउनु पनि सकिन्छ, गाडीमा गाडी पनि आउँछन्, गाह्रो छैन, यहीसम्म नै गाडी आउँछ। यो धेरै चिसो ठाउँ छ। हिमालयको दृश्यहरू, हिम श्रृङ्खलाहरू पनि यहाँ आनन्दले नजिकै देख्न सकिन्छ है साथीहरू। धेरै राम्रो दृश्यहरू छ यहाँ। यो वरपट्टि यो गुम्बा बनेको छ उहाँ पारिपट्टि देख्न सक्नुहुन्छ। अनि गएर यतापट्टि हाम्रो कुन ठाउँ पर्छ मलाई खासै थाहा छैन। यहाँ पूर्व पश्चिम इस्ट वेस्ट भनेर यसरी निशाना दिएको छ। यहाँ यतापट्टि इस्ट छ भने त्यतापट्टि नर्थ छ भने उतापट्टि वेस्ट छ भने यतापट्टि साउथ छ है साथीहरू। चारैतिर यस्तो हेर्नु त कति राम्रो मनोरम दृश्य हेर्नु त हिमाल, अहो हिमालको काखमा बसे जस्तो हुन्छ क्या यहाँ भएर। I love Bharse Deurali भनेर लेखेको छ यसमा, I love Bharse Deurali भनेको छ। हावा सरर 24 घन्टा हावा चल्ने ठाउँ छ यो, धेरै राम्रो छ। यहाँ आउनु होला। यहाँ होमस्टे पनि छ साथीहरू, तपाईँ बस्न बस्नमा आउनु पनि सक्नुहुन्छ। तल पनि होमस्टे छ। यहाँ पछि खाजा नास्ताको लागि यहाँहरू होटलहरू पनि छ हजुरको, चिया नास्ता पनि खान सक्नुहुन्छ, त्यस्तो केही छैन। तर गुल्मी जिल्लाको यो तपाईँको सबभन्दा अर्को ठाउँ थाप्ले पनि हजुर यही नजिकै छ। थाप्ले हो। थाप्लेको दृश्य पनि हजुरले हेर्नुहोस् त, धेरै राम्रो छ है साथीहरू। पार्कमा मजाले गिटीहरू राखेर टन्न र मजाले गरिरहेको छ। ल साथीहरू, तपाईँ ल मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, भिजिट गर्नु होला यो ठाउँलाई भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।